आज खुसीको कुरा हो, काठमाडौँ विश्वविद्यालयबाट फेरि विद्यावारिधि लगायत विभिन्न विषयका विद्यावारिधि लगायत विभिन्न तहको परीक्षा उत्तीर्ण गरेर दीक्षान्त समारोहमा 1129 जम्मा र विदेशबाट 118 विद्यार्थीहरू सरिक हुनुभएको छ। केही विद्यार्थीहरूले डाक्टरेटको उपाधि प्राप्त गर्नुभएको छ, केहीले स्वर्ण पदक प्राप्त गर्नुभएको छ। म सबै विद्यावारिधि प्राप्त गर्ने अब PhD holder विद्वानमा प्रमाणित गरिएका विद्यार्थीबाट अब बुद्धिजीवी, विद्वत वर्ग, बौद्धिक वर्गमा परिणत हुनुभएका साथीहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु सबैलाई र शुभकामना भन्न चाहन्छु। तपाईँहरूको भविष्य सफल रहोस्, उज्जवल रहोस्। तपाईँहरूले सधैँ यस सफलताको जगमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जानुहोस्। तपाईँहरूको जीवन आफ्ना निम्ति, परिवारका निम्ति, आफन्तका निम्ति, समाजका निम्ति, देशका निम्ति र मानव जातिका निम्ति अत्यन्तै उपयोगी बन्न सकोस्। तपाईँहरू सबैले सदैव आफ्नो प्रिय साथी, प्रिय मित्र या प्रिय डाक्टर वा प्रिय इन्जिनियर अनेक हिसाबले सम्झने व्यक्तित्व बन्न सक्नुहोस्। सकारात्मक ढङ्गले स्मरण गर्ने व्यक्ति बन्न सक्नुहोस्। म शुभकामना भन्न चाहन्छु। तपाईँहरूले विभिन्न तहको शिक्षा हासिल गर्नुभयो र आज दीक्षा आर्जन गर्दै हुनुहुन्छ। आज तपाईँहरूलाई शिक्षा दिइँदै छैन, दीक्षा दिइँदैछ। भर्खरै तपाईँहरूका सम्बन्धका अपेक्षाहरू डाक्टर वाग्ले भाइस चान्सलरले राखिसक्नु भएको छ। त्यसपछि माउन्ट साइनाई हस्पिटलबाट आउनुभएका हाम्रा माउन्ट साइनाई हस्पिटलका चेयरम्यान र प्रख्यात मेडिकल सेक्टरका विद्वान मिस्टर कार्ले तपाईँहरूसँगका एक्सपेक्टेसनहरूको सन्दर्भमा तपाईँहरूलाई दीक्षा प्रदान गरिसक्नु भएको छ। ती कुराहरूलाई तपाईँहरूले मनन गर्नुहुनेछ र म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु दीक्षाकै सम्बन्धमा। अध्ययन, एक तहको अध्ययन पुरा गरेपछि अध्ययन जिन्दगीमा कहिल्यै पनि पुरा हुँदैन। अध्ययन जीवनभरिको एउटा निरन्तर प्रक्रिया हो। डिग्री हासिल गर्ने तहसम्मको अध्ययन तपाईँको जीवनको अध्ययनको बलियो आधार हो, जसबाट तपाईँ थप अध्ययन र आफूले प्राप्त गरेको अध्ययनलाई, ज्ञानलाई व्यवहारमा उतार्ने कुराका लागि भरपर्दो जग बन्दछ। त्यसपछि तपाईँले आफैले इनोभेटिभ ढङ्गले, यो दुनियाँ इनोभेटिभ ढङ्गले नै अगाडि बढेको छ, रिसर्चहरू गर्ने, इनोभेसन गर्ने त्यस ढङ्गले अगाडि बढेको छ र तपाईँले त्यसै गरेर नयाँ नयाँ चुनौतीहरू आउँछन्, समस्याहरू आउँछन्, तिनको मौलिक ढङ्गले समाधान गर्दै रचनात्मक ढङ्गले परिस्थिति अनुसार, समय अनुसार अगाडि बढ्दै जानुपर्नेछ। अब यस सन्दर्भमा अहिले भर्खर डाक्टर वाग्लेले मसँग भन्दै हुनुहुन्थ्यो, हामीले एउटा भन्ने बानी परेको छ, हाम्रो शैक्षिक स्तर चाहिँ गुणस्तरीय छैन, कमजोर छ भन्ने बानी परेको छ। त्यो एउटा बानी हो। हाम्रा डाक्टरहरू बाहिर गएर काम गर्दा कहीँ पनि असफल भएका, कहीँ डाक्टरमा नबिकेका छैनन्। उत्कृष्ट डाक्टरको रूपमा स्थापित भएका छन्, अपरेसन गरेका छन्, उपचार गरेका छन्, डायग्नोसिस गरेका छन्, तिनले प्रेस्क्राइब गरेका छन् र तिनको प्रेस्क्रिप्सनको आधारमा औषधि दिइन्छ र निको पारिएको छ। विकसित देशहरूले हामी कहाँ पढेका डाक्टरहरूलाई किन काम लगाइरहेका छन्, नर्सहरूलाई यत्रो ठुलो सङ्ख्यामा किन काम लगाइरहेका छन् भने they can provide quality service. Quality service, how they can provide quality service? Because the education of Nepal is quality education. Without quality education, they cannot provide quality service. त्यसकारण our education is quality education. And particularly, the education of Kathmandu University is education of quality. त्यसकारण त्यो इन्फेरियोरिटी कम्प्लेक्सबाट हामी मुक्त हुनुपर्दछ भन्ने म ठान्दछु। मैले सधैँ पनि भन्ने गरेको छु, हरेकले आफ्नो देशलाई माया गर्छ, हामी पनि माया गर्छौँ। हामी अझ बढी माया गर्छौँ। हाम्रा पुर्खादेखिको चलन हो देशलाई माया गर्ने। यति माया गर्छौँ, दुनियाँमा कोलोनियल एरा हुँदा this country, a small country Nepal, was never colonized. कसैको दया मायाले होइन। Our ancestors loved our country. They fought for the independence of the country. So our country remained always independent. कुनै पनि कोलोनियल रुलको मातहतमा यो देश बसेन। किन कोलोनियल रुलमा बसेन भन्दा देशलाई माया गरेर देशको स्वाधीनताका लागि हाम्रा पुर्खाहरू लडे। यो एउटा फ्याक्टर। यो फ्याक्टरको अलिकति चर्चा भएको पनि छ। नेपाल कहिल्यै पनि कसैका मातहतमा बसेन, कसैको गुलाम बनेन, कसैको दास बनेन। ठुला ठुला देशहरू कोलोनाइज्ड भए, अरूको नियन्त्रणमा शताब्दीौँ बसे, तर सानो देश नेपाल, यसले विदेशी शक्तिहरूलाई ढिम्किन दिएन। तोपसँग चक्कु लिएर, खुकुरी लिएर तोपसँग लडेर तोपलाई पराजित गरेर देशको स्वाधीनता कायम गर्यो। एउटा हिस्ट्री। त्यसकारण नेपाली जाति दुनियाँमा बहादुर भनेर चिनिन्छ। तर यो परिचय काफी छैन, यो परिचय काफी छैन। यो भन्दा महत्त्वपूर्ण कुरो, यो भन्दा निरन्तरको कुरो, यो भन्दा आदिम कुरो, यो भन्दा प्राचीन कुरो चाहिँ सत्य के हो भने हाम्रा पुर्खाहरू विद्वान थिए, इनोभेटिभ थिए, रिसर्चर थिए, खोज अध्ययन अनुसन्धान गर्थे। त्यसकारण बाँकी दुनियाँ अन्धकारमा हुँदा यस भूभागमा ज्ञानको ज्योति सुरु भएको थियो, यहाँबाट फैलाइएको थियो, फैलिएको थियो। मैले थुप्रो ठाउँमा भन्ने गरेको छु, इतिहासका कतिपय तथ्यहरू उजागर भएका छैनन्, जानकारीको अभाव, सूचनाको अभाव आदि पनि छ, कतिपय ढाकछोप गरिएका भएका पनि होलान्। तर अघि भर्खर वेदका मन्त्रहरू पढिरहेको बेला मैले हाम्रा प्रमुख अतिथिज्यूलाई भनिरहेको थिएँ, के भनिरहेका छन् हाम्रा बटुकहरू, के भनिरहेका छन् भन्दा उनीहरू पृथ्वी शान्ति भनिरहेका छन्, ग्रह शान्ति भनिरहेका छन्, नक्षत्र शान्ति भनिरहेका छन्, ब्रह्माण्ड शान्ति भनिरहेका छन्, जल शान्ति भनिरहेका छन्, समुद्रमा पनि कतै अशान्ति नहोस्, हावामा अशान्ति नहोस्, आकाशमा अशान्ति नहोस्, धरतीमा अशान्ति नहोस्, सबैतिर शान्ति होस्। कस्तो राम्रो चाहना। यो 5000 वर्ष अगाडिको कुरा हो। 5000 वर्ष अगाडि आकाशमा पनि शान्ति हुनुपर्छ, जलमा पनि शान्ति हुनुपर्छ। हाम्रा पूर्वजहरूले भने धरतीमा मात्रै होइन, सर्वत्र शान्ति।
हाम्रा पुर्खाहरूले भने सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबै सुखी हौँ, सबै मान्छे सुखी हौँ। आज हामी समृद्ध नेपाल, सुखी नेपाली भनिराखेका छौँ। यो हाम्रा पुर्खाहरूले उहिले पनि भनेका थिए कि सबै सुखी हौँ, सबै निर्भय भएर बाँच्न पाउन्, सबै निरोगी भएर बाँच्न पाउन्। हजारौँ वर्ष अगाडिको कुरा हो। हाम्रा पुर्खाहरूले हाम्रा ग्रहहरूको, हाम्रा नक्षत्रहरूको के भूमिका छ, के महत्त्व छ भनेर देवताको रूपमा माने। वनस्पतिहरू चिने, तिनको महत्त्व चिने, तुलसीको महत्त्व चिने, बर पिपलको महत्त्व चिने। आजको कुरा होइन, हजारौँ वर्ष अगाडि जसलाई आजको विज्ञानले तिनको महत्त्वलाई पुष्टि गरेको छ। हाम्रा पुर्खाहरूले लय, धुन, सङ्गीत, ज्ञान मात्रै होइन, सङ्गीत, वाद्य वादन आदि इत्यादि हाम्रा पुर्खाहरूले रचना गरेका थिए। र विज्ञान, वेदको अर्थ हो विज्ञान, वेद भनेको अर्थ हो विज्ञान, संस्कृतमा विज्ञान भन्दा वेद। त्यस बेला र आजको कुरा होइन, 276 वर्ष 1700 1876 नयाँ अर्थशास्त्रीले दुनियाँको अर्थशास्त्रको जनक भन्छन्, तर कौटिल्य अर्थशास्त्र भनेको त अहिलेभन्दा 2400-2500 वर्ष अगाडिको हो त कौटिल्य अर्थशास्त्र। यो 1876को कुरा होइन, यो 2600-2500 वर्ष अगाडिको कुरा हो। औषधि विज्ञानको कुरा गर्ने हो भने हाम्रा पुर्खाहरूले औषधि विज्ञान उहिलेदेखि पत्ता लगाएका थिए। पश्चिमा औषधि विज्ञान हिपोक्रेटस 2400 वर्ष अगाडि हिपोक्रेटसले औषधि विज्ञानको प्रारम्भ गरे वेस्टमा भने इस्टमा 2800 वर्ष अगाडि, 3000 वर्ष अगाडि त यहाँ त सर्जनहरू थिए। बिल्कुल प्रमाणिक कुरा हो। अहिले सङ्ग्रहालयमा गएर हामीले हेऱ्यौँ भने सुश्रुत संहिता पुस्तक पाइन्छ, सुश्रुतले प्रयोग गरेका अपरेसन गर्ने औजारहरू पाइन्छन्। यी कुरा त 3000 वर्षभन्दा अगाडिका कुरा हुन्। ग्राभिटेसनको सिद्धान्त 5औं शताब्दीमा आर्यभट्टले पत्ता लगाएका थिए, 12औं शताब्दीमा भास्कराचार्यले पत्ता लगाएका थिए। स्विजरल्यान्डको सर्न ल्याबोरेटरीमा हेऱ्यो भने अहिले पनि त्यहाँ भास्कराचार्य द्वितीय भनेर उनको नाम लेखिएको छ। तर कम्युनिकेसनको अभावले, त्यसबेला ट्रान्सपोर्टेसन कम्युनिकेसनको अभावले त्यो कुरा युरोपसम्म पुगेन, जसले गर्दा यताको यतै हरायो, उता फेरि ग्यालिलियोले खोज्न पर्यो, स्याउ किन तलतिर झऱ्यो भनेर फेरि अध्ययन गर्नु पर्यो। त्यही कुरा त 1000 वर्ष अगाडि यहाँ पत्ता लागिसकेको थियो। यो ज्ञान भूमि हो। त्यसै कारण यसलाई, यो भूमिलाई ज्ञानभूमि, ध्यानभूमि, तपोभूमि, देवभूमि किन भन्छन्? अहिले त्यो भूमिको गौरव, देवभूमिको गौरव हामीले कायम राख्नु छ, त्यसलाई बढाउनु छ, त्यसलाई रिभाइभ गर्नु छ। र रेनासा वास्तवमा पुनर्जागरणको युग अब हाम्रोमा प्रारम्भ भएको छ। हामीले पुनर्जागरणका साथ देशलाई अगाडि बढाउँछौँ। यो कुरा हामीले बुझ्नुपर्छ। हामी विद्वान पुर्खाका सन्तान हौँ, बहादुरका मात्रै होइन। प्रमाण तथ्यहरूले भन्छन् हामी बहादुरका सन्तान मात्रै होइन, वीरका सन्तान मात्रै होइन, विद्वानका सन्तानहरू। पहिली काव्य कहाँ रचना भयो? पहिली महाकाव्य कहाँ रचना भयो? पहिली उपन्यास कहाँ रचना भयो? पहिली गीत सङ्गीत कहाँ रचना भयो? त्यसमा म धेरै जान चाहन्न। अथवा हामी त्यस्ता पुर्खाका सन्तान हौँ भन्ने कुरा र हामीले राष्ट्रप्रतिको गौरव गरिरहँदाखेरि यी सम्पूर्ण आस्पेक्टहरू, सम्पूर्ण पक्षहरूप्रति गर्व गर्नुपर्छ। र हामीले अब नेपालको परिचय इमान्दार, मेहनती, शालीन व्यक्तिहरूको देशको रूपमा यस परिचयलाई स्थापित गर्नुपर्दछ।
दुनियाँले तपाईँहरू जहाँ पुग्नुहुन्छ, नेपाल हेर्दा हामी जहाँ पुग्छौँ, नेपाली जहाँ पुग्छौँ, एउटा नेपाली हेरेर त्यस मार्फत त्यसलाई आँखी झ्याल बनाएर नेपाल हेर्छ, नेपाल बुझ्छ मान्छेले। त्यसकारण हामी मार्फत नेपाल हेर्दा उसले नेपाल सभ्य देख्नु पर्दछ। हामी मार्फत नेपाल देख्दा ब्रिलियन्ट नेपाल, ट्यालेन्टहरूको नेपाल देख्नु पर्दछ, लेबरियस मान्छेहरूको नेपाल देख्नु पर्दछ। हामीले आफूलाई दुनियाँमा कसरी प्रस्तुत गर्छौँ भन्दा अरूभन्दा पृथक तर बेटर, त्यस रूपमा प्रस्तुत गर्नुपर्छ। दीक्षान्त समारोहमा म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरू अरू ठाउँमा अध्ययनका लागि जानुहोला अथवा यहीँ पनि फर्दर स्टडीका लागि कन्ट्रिब्युट गर्नुहोला अथवा काममा कन्ट्रिब्युट गर्नुहोला अथवा अरू ठाउँमा गएर काम गर्नुहोला। जहाँ गए पनि हामीले हाम्रो देशभन्दा देशको उच्चारण गरेर, देशको नाम मात्रै उच्चारण गरेर होइन, देशको पहिचान परिचय कस्तो बनाउने भन्ने कुरा हामीले प्रस्तुत गर्नुपर्दछ आफू मार्फत। र उपयुक्त कुरा देखिएन भने यो नेपालीपन होइन, नेपाली मन होइन भनेर हामीले सच्याउन अरूलाई पनि प्रेरित गर्नुपर्छ नेपालीहरूलाई। आज यहाँ उत्तीर्ण हुने, गोल्ड मेडल प्राप्त गर्ने मेडलिस्टहरू, उत्तीर्ण हुने साथीहरू र विभिन्न पदकहरू प्राप्त गर्ने साथीहरू, प्रमाणपत्र प्राप्त गर्ने साथीहरू सबैका अभिभावकहरू अत्यन्त खुसी हुनुहुन्छ। म अभिभावकहरूलाई बधाई भन्न चाहन्छु र विभिन्न भारत, बङ्गलादेश, श्रीलङ्का र मालदिभ्सबाट आएका विद्यार्थीहरू र अभिभावकहरूलाई, to the students from India, Bangladesh, Sri Lanka and Maldives and their family members and guardians, I would like to congratulate them and extend my best wishes. And I would like to share the happiness with them in this very special occasion. म माउन्ट सनाईबाट आउनुभएका टिमहरू र प्रोफेसर कारको भेरी ह्यान्डसम बोय, उहाँको छोरा लगायत सबैलाई, विदेशबाट आउनुभएका सबैलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। I would like to welcome all the friends from Mount Sinai Hospital and other friends from different countries as well, and would like to share their happiness of the parents and others as well. अब तपाईहरूले आफ्नो कार्यक्षेत्रमा गएर नेपालको परिचय, सुन्दर परिचय राख्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। तपाईहरूले कर्तव्यनिष्ठताका साथ, तपाईहरूले विनम्रता र शालीनताका साथ आफूलाई प्रस्तुत गरेर नेपालको सही परिचय दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। संस्कृतमा भन्छ, हाम्रा शास्त्रहरूले भन्छन्, विद्या ददाति विनयम। विद्याले, ज्ञानले पहिलो कुरा के दिन्छ भन्दा विनयशीलता दिन्छ, विनम्रता दिन्छ। मानिसभित्र घमण्ड पस्यो भने घमण्डले त्यसभित्र अर्थ केही पनि पस्न दिँदैन। त्यसकारण घमण्ड आफूभित्र पस्न दिनु हुँदैन। त्यसकारण विद्याले के गर्छ भने घमण्डलाई प्रवेश गर्नबाट रोक्छ र घमण्डलाई आफूभन्दा बाहिर राख्छ र विद्या ददाति विनयम। पहिलो कुरा विद्याले थुप्रो कुराहरू दिन्छ, धन दिन्छ, यश दिन्छ, कीर्ति, नाम, सुनाम सब कुरा दिन्छ विद्याले। तर सबभन्दा पहिले ती सबै चिज प्राप्त गर्नका लागि घमण्डलाई बाहिर राख्नुपर्दछ, विनयशीलतालाई आफूभित्र अङ्गीकार गर्नुपर्दछ। र विद्याले पहिलो कुरा दिने नै भनेको विद्या ददाति not only the knowledge, the politeness is the must. त्यसकारण त्यो पोलाइटनेस दिन्छ जसले अगाडि बढ्न हामीलाई हरेक फिल्डमा मद्दत गर्छ। घमण्ड पस्न नदिनुहोस्, मित्रता बढाउनुहोस्, सेवाभावले काम गर्नुहोस्। हाम्रो फिलोसफी, हाम्रो इस्टर्न फिलोसफी त्यो हो, हाम्रो जीवन पद्धति, जीवनशैली त्यो हो।
त्यसकारण यस दीक्षान्त समारोहमा म तपाईहरुलाई आग्रह गर्न चाहन्छु, लभ your parents. प्यारेन्ट्सले तपाईलाई यहाँ पुर्याउनु भएको छ, साना दुःखले होइन। अहिले तपाईले आफ्ना बच्चाहरूलाई कसरी माया गर्नुहुन्छ, त्यो जमाना अझ बढी माया गरेर हुर्काउने जमाना थियो। कति सो गरे गरेनन्, कति भन्न भाती पुर्याए पुर्याएनन्, म तिमीलाई माया गर्छु भनेर भने कि भनेनन्। अहिले जस्तो I love you भन्ने चलन त्यति थिएन, भने कि भनेनन् त्यो बेग्लै कुरा हो, तर औधी माया गरेर तपाईँहरूलाई यहाँसम्म पुर्याएको छ र त्यो गुण नबिर्सनुहोस् र अत्यन्तै अभिभावकहरूप्रति, आमा बुवाहरूप्रति र आफूभन्दा अग्रजहरूप्रति, पूर्वजहरूप्रति वफादारिता राख्नुहोस्। Love your youngsters and children. त्यो त तपाईँले गरी पनि हाल्नुहुन्छ, त्यो त प्राकृतिक नियम हो। चरालाई पनि सिकाउनु पर्दैन, मुसालाई पनि सिकाउनु पर्दैन, आफ्ना बच्चालाई माया गर्नलाई त कसैलाई सिकाउनु पर्दैन, त्यो त गरिहाल्नुहुन्छ। तर सिकाउनै पर्ने कुरा चाहिँ वास्ता गर्नुहोस् है भन्ने कुरा सिकाउनु पर्ने हुन्छ। त्यसर्थ म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू अत्यन्तै सामाजिक भएर ज्ञान प्राप्त गर्नुको अर्थ हो सामाजिक हुनु। र तपाईँको ज्ञान तपाईँकै लागि भन्ने हो भने तपाईँले मेडिसिन पढ्नुभएको छ, तपाईँले रोगहरू चिन्न सक्नुहुन्छ, तपाईँले ल्याबमा परीक्षण गर्न सक्नुहुन्छ, तर तपाईँले आफ्नै लागि मात्र त के गर्न सक्नुहुन्छ, त्यसको के उपयोगिता? त्यसकारण हामीले जे ज्ञान प्राप्त गर्छौँ त्यो अरूसँगको व्यवहारका लागि, अरूका लागि हो खास। यसले हाम्रो सामाजिकतालाई बढाउँछ। मानिस सामाजिक प्राणी हो, जो बढी सामाजिक हुन्छ त्यो बढी सफल हुन्छ। त्यसकारण मेरो आग्रह छ, यिनै कुराहरूलाई तपाईँहरूले ध्यान दिएर अगाडि बढाउनुहोस्। काठमाडौँ युनिभर्सिटी यी 3 दशकभन्दा केही बढीको समयमा बहुतै सफलताका साथ अगाडि बढेको छ, म बधाई भन्न चाहन्छु। यसभन्दा अगाडिका नेतृत्वहरू, यसभन्दा अगाडि यहाँ क्रियाशील भएर यस युनिभर्सिटीलाई विगत 33 वर्षहरूमा यहाँसम्म ल्याइ पुर्याउने सबैलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु कि उहाँहरूले मेहनत गरेर यहाँसम्म ल्याउनु भएको छ। अब आजका पदाधिकारीहरू र आजका यहाँ क्रियाशील सम्पूर्ण कर्मचारीहरू र प्रोफेसर, विद्यार्थी, अरू कर्मचारी सबैको साझा उत्तरदायित्व हुन्छ यस विश्वविद्यालयलाई अझ सुसङ्गठित ढङ्गले, अझ प्रभावकारी ढङ्गले अगाडि बढाउने र सफलताको बाटोमा अगाडि पुर्याउने। मैले विश्वास लिएको छु यो काम हुनेछ। र सरकारको तर्फबाट म भन्न चाहन्छु, सरकार सदैव शिक्षा क्षेत्र, मानव संसाधनका लागि दुईटा महत्त्वपूर्ण कुरा हुन्। एउटा शिक्षा, त्यसमा भोकेसनल ट्रेनिङ इन्क्लुडिङ अरू कुराहरू पनि पर्छन्, स्किल डेभलपमेन्ट आदि पनि पर्छन्। शिक्षा जे होस् त्यो शिक्षै हो। अर्को स्वास्थ्य, शिक्षित सुयोग्य स्वस्थ नागरिक नै देशको सबभन्दा ठुलो एसेट हो, पुँजी हो। त्यसकारण शिक्षाको सवालमा सरकार सचेत छ, कसरी हरेक नेपाली बालबालिकालाई, युवा युवतीहरूलाई राम्रो शिक्षा दिन सकिन्छ, गुणस्तरीय शिक्षा दिन सकिन्छ, सहज पहुँचको शिक्षा पुर्याउन सकिन्छ, त्यस कुरामा लागेको छ। र हामीले असाधारण उन्नति पनि गरेका छौँ। अहिले एसईमा केही नतिजामा, गत वर्ष अघिल्लोमा पनि मैले बोलेको थिएँ, केही नतिजामा नकारात्मक स्थिति देखा परेको छ, प्रशंसा गर्न नसकिने स्थिति। त्यसमा यस वर्ष नै सुधार आउनेछ, किनभने हामीले केही प्रभावकारी कदमहरू चालेका छौँ जसले गर्दा 48% उत्तीर्णको जस्तो नाजुक अवस्था यस वर्ष हुने छैन। यसपल्ट 60-65% हामी कमसेकम पुर्याउनेछौँ, वर्षक त्योभन्दा माथि होला उत्तीर्णको स्थिति, र उत्तीर्णको स्थितिलाई हरेक साल विकास गर्दै माथि लिएर जानेछौँ। यसका निम्ति यसका कारणहरू पत्ता लगाएर खोजी गरेर विद्यार्थीहरूलाई असफलता होइन सफलताको बाटो हिँडाउने हाम्रो उद्देश्य रहनेछ। हरेक लेभलमा हामी तपाईँहरूलाई प्रोत्साहित गर्ने, नयाँ जेनेरेसनलाई प्रोत्साहित गर्ने र रोजगारीका अवसर खोज्ने शिक्षा होइन, रोजगारीका अवसर सिर्जना गर्ने, एन्टरप्रेनरसिप डेभलप गर्ने, उद्यमशीलताको विकास गर्ने शिक्षातर्फ लान खोजिरहेका छौँ। घोकन्ती शिक्षा होइन भन्ने चलन छ नि आजकल। घोकन्ती शिक्षा होइन, घोकन्ती शिक्षा घोक्ने याद गर्ने, त्यो घोक्थे किनभने याद गर्नका लागि कतिपय कुराहरू याद गर्न पनि पर्ने हुन्छ। अस्ति बालबालिकाहरू भेट्न गएँ म, ए प्लस बीको होल स्क्वायर कति हुन्छ भनेर अप्रत्याशित रूपमा सोधिदिएँ। मैले यही कुरा नसम्झेको त कति भएको थियो, तर यसरी याद भएको रहेछ। मैले त्यसको एन्सर ठिकै दिएँ अनि बालबालिकाहरू खुसी भए। उनीहरू त त्यही पढ्दै थिए अहिले। अनि उनीहरू के भन्छन् बालबालिकाले भने ए प्लस बीको whole square is equal to यति भनेर हामी कहिले पनि बिर्सिँदैनौँ, जीवनमा बिर्सिँदैनौँ भनेर भन्छन्। अलिअलि याद त गर्नुपर्ने रहेछ, फर्मुलाहरू सूत्रहरू याद गर्नै पर्ने रहेछ। त यादै नगर्ने, याद गर्नै नपर्ने भन्ने एजुकेसन हुँदैन। एजुकेसन भनेको मेमोरी पावर र मेमोरी पावरमा तपाईँ जे राख्नुहुन्छ त्यो नलेज हो। मेमोरी पावरमा जे छैन त्यो नलेज होइन। तपाईँको मेमोरी पावरमा जेसुकै भए पनि, जसरी भए पनि तपाईँले आफ्नो मेमोरी पावरमा आफूले सिकेका कुराहरूलाई राख्नुपर्छ। मेमोरी पावरमा राख्ने गरी, रहने गरी र जीवन उपयोगी हुने गरी हामी शिक्षा प्रदान गर्ने पक्षमा छौँ। काठमाडौँ युनिभर्सिटी त्यसका निम्ति एउटा उदाहरणीय इन्स्टिच्युटको रूपमा डेभलप गरिरहेको छ र यसले अझ अगाडि डेभलप गर्नेछ। र कुलपतिको हैसियतले म भन्न चाहन्छु कि सरकारको यसलाई अझ तीव्र उन्नतिका साथ अगाडि बढाउने कुरामा सरकारको ध्यान गएको छ र जानेछ। अब म धेरै समय नलिउँ, फेरि एकपल्ट म सबै आज यस दीक्षान्त समारोहमा उपस्थित हुने अवसर प्राप्त गरेका या उपस्थित हुन नसकेका तर सफलता प्राप्त गरेका, जसलाई अघि मैले उपस्थित नभएकालाई पनि उपाधि प्राप्त गर्ने, पोसाक लगाउने, प्रमाणपत्र दिइने कुराहरू बताएँ, सबैले प्राप्त गर्नुभएको छ। म फेरि पनि तपाईँहरूलाई धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईँहरूको लामो समयको मेहनत एउटा स्वर्ण पदक, एउटा प्रमाणपत्रमा सीमित भए जस्तो देखिन्छ, तर त्यो सीमित होइन। त्यस प्रमाणपत्रले धेरै कुराहरूलाई देखाउँछ, धेरै कुरा भन्छ। टर्च लाइट बाल्दाखेरि बल्छ, यहाँ टर्चको टुप्पोमा एउटा सानो बल्ब बल्छ, तर त्यसले उज्यालो सबैतिर छर्छ। तपाईँहरूको एजुकेसन त्यस्तै हो, मैले त्यसै रूपमा लिएको छु। तपाईँहरूलाई धेरै धेरै शुभकामना फेरि पनि, र अभिभावकहरूलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। तपाईँहरूको खुसीमा खुसी साट्न चाहन्छु। विश्वविद्यालयलाई यस सफलताका लागि धन्यवाद भन्न चाहन्छु। र फेरि एकपल्ट माउन्ट साइनाईबाट प्रमुख आतिथ्यता स्वीकार गरेर यहाँसम्म आउनुहुने प्रोफेसर कार्ल र उहाँको टिम लगायत सबैलाई धेरै धेरै धन्यवाद भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।